And they will use second page too.
हामी लामो धर्को तान्नुपर्छ, त्यस कारण दुईवटा पेज खाली भएको पाना पल्टाउनुहोस्। एक साइड मात्रै होइन, दुई साइडै लेख्न मिल्ने। हो, नयाँ पल्टाउनुहोस्, देब्रेतिरबाट लेख्न सुरु गर्नुहोस्। हो, दायाँसम्मै जाने गरेर दुईवटा पाना चाहियो।
Make it very small before creation, very small.
अघि जस्तै त्यही कुरालाई अझ धेरै कुरा हामी लेख्नुपर्छ। सानो सानो अक्षरमा लेख्नुहोस्। पहिलो बाकसमा सृष्टिभन्दा पहिले,
And you down here, creation. 여기 창세, before creation
सृष्टिभन्दा पहिले, त्यसपछि सृष्टि,
and creation, and we put down here creation of angel
स्वर्गदूतको सृष्टि,
and the fall of angel down.
स्वर्गदूतको पतन।
Let them go over the other side, but we are doing this way. Okay?
तपाईँहरूको अटाउँछ भनेदेखि तेर्सो लेख्नुभयो भने हुन्छ। अघि के कुरा हो?
Let them write down that way, but we are doing this for the sake of space.
स्वर्गदूतको पतन। हाम्रो ठाउँ अलि सानो भएको कारणले गर्दा यसरी लेख्यो, तपाईँहरूले चाहिँ तेर्सै लेख्नु पनि हुन्छ, स्वर्गदूतको पतन।
This is the fall of angel. It's a fall of angel. Now, creation of Adam.
त्यसपछि आदमको सृष्टि लेख्नुहोस्। आदमको सृष्टि।
It's all from here to here, eternity.
यो चारवटा घटनाको माथि चाहिँ अनन्त भनेर लेख्नुहोस्, अनन्त।
From here, fall of Adam.
यो लाइन तल आइसकेपछि आदमको पतन भनेर लेख्नुहोस्, आदमको पतन। त्यो धर्कोलाई तलतिर तान्नुहोस् अनि तलपट्टि आदमको पतन लेख्नुहोस्।
You put down 4000 BC. You go. Okay.
यो आदमको पतन भनेको सँगै ठाउँमा मिति लेख्नुहोस्, ईसापूर्व 4000,
4000 BC
ईसापूर्व 4000।
and Enoch
हनोक भनेर लेख्नुहोस् यहाँनिर, हनोक
3005.
3500,
Now you can write down.
ईसापूर्व 3500।
And Noah
Noah लेख्नुहोस् हनोकपछि
3000
3000 ईसापूर्व,
and 2005.
2500 ईसापूर्व
It's a flood.
जल प्रलय,
Noah's flood.
नुहाको समयमा भएको जल प्रलय,
And 2000
ईसापूर्व 2000
Abraham
Abraham भनेर लेख्नुहोस्,
1005.
1500 ईसापूर्व
Moses
मोसा
and 1000.
ईसापूर्व 1000
David
Daud
and 500.
ईसापूर्व 500
Daniel
Daniel
and minus 4 Jesus.
ईसापूर्व 4 येशू।
At least we Christians should memorize all these numbers and names.
तपाईँ र हामी विश्वासी भएको कारणले गर्दा यति मितिहरू चाहिँ हामीलाई कण्ठ हुनुपर्छ। म सुरुदेखि बताउँछु। सुरुमा सृष्टिभन्दा पहिले सृष्टि, तल स्वर्गदूतको सृष्टि, त्यसपछि स्वर्गदूतको पतन, आदमको सृष्टि, यति चाहिँ अनन्त। यहाँसम्मको समय हामीलाई थाहा नभएको कारणले गर्दा हामीले अनन्त भन्यौँ। अब यहाँबाट तल झऱ्यो, आदम पतन भयो, आदमको पतन 4000 ईसापूर्व, हनोकको समय 3500, नोआको समय ईसापूर्व 3000, जल प्रलयको समय ईसापूर्व 2500, अब्राहमको समय ईसापूर्व 2000, मोसाको समय 1500 ईसापूर्व, दाउदको समय ईसापूर्व 1000, दानियलको समय ईसापूर्व 5 र येशूको जन्म ईसापूर्व 4। यी सबै चाहिँ ईसापूर्व यति मितिहरू चाहिँ हामी इसाई भएको कारणले गर्दा यी बाइबलीय घटनाहरू चाहिँ हामीलाई मिति समेत कण्ठ हुनुपर्छ।
Would you give them 5 minutes to memorize this now? You teach them how to memorize.
ल तपाईँहरू प्रायः यहाँ अगुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँलाई म घडी हेरेर 5 मिनट समय दिनेछु, यति कण्ठ गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10, यो 10 11वटा घटनाहरू क्रमैसँग मिति नभएको अनन्त, मिति भएको चाहिँ 4000, 3500, 3000मा को को थियो, कसको समय हो, कण्ठ गर्नुहोस्। 5 मिनट। ल तपाईँको समय सुरु हुन्छ अब। अनि जहाँ हुन्छ है कण्ठ गर्नुहोस्।
Let them repeat after you. Let them repeat after you.
From here.
Yeah.
ल म सँगसँगै तपाईँहरू दोहोऱ्याउनुहोस् है, लेख्न छुट्याएर लेख्नुहोस्, म भन्छु तपाईँहरू मेरो पछि पछि पछ्याउनुहोस्। आदमको पतन भन्नुहोस् ईसापूर्व 4000, आदमको पतन ईसापूर्व 4000। दिदीबहिनीहरूको स्वर दाजुभाइको भन्दा ठुलो आयो, अब दाजुभाइको सुनौ है। हनोकको समय ईसापूर्व 3500, नोआको समय ईसापूर्व 3000, जल प्रलय ईसापूर्व 2500, अब्राहमको समय ईसापूर्व 2000, मोसाको समय ईसापूर्व 1500, दाउदको समय ईसापूर्व 1000, दानियलको समय ईसापूर्व 500, येशूको जन्म ईसापूर्व 4।
Okay. Now, would you let them open the book of Psalm 90, Psalm chapter 90, verse 4, 2 Peter 3:8.
दुईवटा बाइबल खण्डहरू हामी पल्टाउँ। भजन सङ्ग्रह 90, त्यसै गरी 90को 4 र
Psalm chapter 90, verse 4,
भजन सङ्ग्रह 90को 4, त्यसै गरी दोस्रो पत्रुस
2 Peter 3:8.
3 अध्यायको 8 पद।
Now, this one tells that 1,000 years in this world is one day in God's eyes.
यो दुईवटा खण्डहरूले बताउने तथ्य चाहिँ के हो भनेदेखि यो संसारको 1000 वर्षको समय परमेश्वरको नजरमा एक दिन मात्र हो।
You say one day, 1 year, you write down the year.
यो 1000 वर्ष चाहिँ परमेश्वरको नजरमा एक दिन हो। हाम्रो 1000 वर्ष चाहिँ परमेश्वरको नजरमा एक दिन मात्र हो।
Yeah, that's what Bible says. So,
बाइबलले नै यो कुरा हामीलाई यसरी बताउँदछ।
upon the fall of Adam, you put down Genesis 3:15, you write down Genesis 3:15.
उत्पत्ति 3:15 भनेर लेख्नुहोस्, आदम पतन भएको घटना।
Upon the fall of Adam, you elaborate more to them, okay, explain them. Jesus said, I will come down to this world, okay? Now over here. It took 4,000 years.
आदम पतन हुने बित्तिकै परमेश्वरले भन्नुभएको कुरा चाहिँ उत्पत्ति 3:20मा तेरो सन्तान र स्त्रीको सन्तानमा युद्ध हुनेछ, हैन, तैँले उसको कुर्कुच्चा जस्नेछ तर उसले चाहिँ तेरो शिर कुच्याउनेछ भनेर परमेश्वरले शैतानलाई भन्नुभयो। त्यो उत्पत्ति 3:15 भनेको स्त्रीको सन्तान चाहिँ को हुनुहुन्छ त? हैन, येशू नै हुनुहुन्छ। यति बेला हैन ईसापूर्व 4000 वर्षमा येशूको जन्मको कुरा येशूको विषयमा र येशूले शैतानको शिर कुच्याउने कुरा लेख्नुभएको। तर ईसापूर्व 4000 अथवा 4000 वर्षपछि बितिसकेपछि त्यो भविष्यवाणी, यो भविष्यवाणी पुरा गर्न येशू यस संसारमा आउनुभयो। उहाँले प्रतिज्ञा गर्नुभएको चाहिँ उत्पत्ति 3:15 ईसापूर्व 4000, यो 4000 वर्ष बितेपछि उहाँले उत्पत्ति 3:15 गर्नुभएको प्रतिज्ञा पुरा गर्न येशू यस धरतीमा स्त्रीको सन्तान बनेर जन्मनुभयो। बुझ्नुभयो?
You can see from Adam to Noah, there is first day.
हामीले अघि नै हिसाब गऱ्यौँ, हाम्रो नजरमा 1000 वर्ष, परमेश्वरको नजरमा कति दिन रे? एक दिन। 4000बाट 3000 1000 वर्ष हुन्छ। 1000 वर्ष परमेश्वरको एक दिन भयो। बुझ्नुभयो? अब यहाँ मानिसको 1000 वर्ष, परमेश्वरको कति दिन? एक दिन अथवा पहिलो दिन।
And from Noah to Abraham, second day.
त्यसै गरी नुहाको समयदेखि अब्राहमको समयसम्म दोस्रो दिन, यहाँ पनि 1000 वर्ष छ।
From Abraham to David, third day. Then David to Jesus, 4 days.
हेर्नुहोस् त कसरी हिसाब मिल्दै गयो। अब्राहमदेखि मोसा दाउदसम्म तेस्रो दिन, फेरि यो हजारबाट ईसापूर्व 4 भनेको झनै झनै 1000 वर्ष चौथो दिन। पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन परमेश्वरको नजरमा। हाम्रो नजरमा कति हजार वर्ष? 4000 वर्ष।
The Bible has a numbering system. Number 4 means a very special meaning. Number 4 has a very special meaning.
बाइबलमा धेरै सङ्ख्याहरूको विषयमा बताइएको छ र विशेष गरी जब बाइबलमा 4 भन्ने सङ्ख्या आउँछ, त्यो 4 भन्ने सङ्ख्याको चाहिँ विशेष अर्थ रहन्छ।
Number 4 has a meaning. It's a God's preparation period. That's the number 4.
4 सङ्ख्याले चाहिँ परमेश्वरको तयारीको समयलाई बुझाउँछ। परमेश्वरको तयारीको समय,
In order to achieve God's pre-planned goal, it takes 4, number 4.
परमेश्वरले निश्चित गर्नुभएको उद्देश्य प्राप्त गर्नको निम्ति चाहिँ सङ्ख्या 4 सम्बन्धित छ।
I will give you some examples.
म यस विषयमा केही उदाहरणहरू तपाईँलाई दिन चाहन्छु।
Would you write it down?
यो उदाहरणहरू लेख्नुहोस्।
Noah's flood for 40 days.
नुहाको समयमा भएको जल प्रलय 40 दिनसम्म थियो। त्यहाँ पनि 4 भन्ने सङ्ख्या आयो। 40 दिनसम्म जल प्रलय भयो।
Moses, 40 years, 40 years, 40 years. Moses.
मोसाको जीवन 120 वर्षलाई 40 वर्ष, 40 वर्ष, 40 वर्ष 3 भागमा मोसाको जीवनलाई विभाजन गर्न सकिन्छ।
You explain. 40 years, we said in the Egyptian palace, 40 years in the wilderness, and 40 years actual ministry.
सुरुको 40 वर्षसम्म मोसा मिश्र देशको दरबारमा थिए। त्यसपछिको 40 वर्ष हैन उजाड स्थानतिर थिए र बाँकी रहेको 40 वर्ष मात्रै तिनले सेवकाई गरे।
Now, Israelis enslaved for 400 years in Egypt.
इसरायलीहरू मिश्र देशमा 400 वर्षसम्म दासत्वको जीवन बिताए।
And after the deliverance from slavery, they spent 40 years in the wilderness.
मिश्र देशको दासत्वबाट निस्किसकेपछि फेरि तिनीहरूले उजाड स्थानमा 40 वर्षसम्म भौतारिए अथवा 40 वर्ष त्यहाँ उजाड स्थानमा बिताए।
And when King David had ruled the nation for 40 years.
Daud राजाले 40 वर्षसम्म इसरायल देशमा शासन गरे। सबै ठाउँमा 4 4 4 आएको छ। हेर्नुहोस्, 40 वर्षसम्म दाउदले राज्य सम्हाले।
And King Solomon also had ruled for 40 years.
Solomon राजाले पनि 40 वर्षसम्म शासन गरे।
Now in the New Testament, Jesus had fasted for 40 days before the beginning of public ministry.
नयाँ करारमा आएर हेर्ने हो भनेदेखि येशूले सार्वजनिक सेवकाई प्रारम्भ गर्नुभन्दा अगाडि 40 दिनसम्म उपवास बस्नुभयो।
Jesus, after his resurrection, he spent 40 days, okay, before ascension.
पुनरुत्थान हुनु भइसकेपछि स्वर्ग जानुभन्दा अघि येशू यस संसारमा 40 दिनसम्म रहनुभयो।
During those 40 days, he gave the Great Commission for 5 times to his disciples. Great Commission.
उक्त 40 दिनको अवधिमा येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई 5 पटकसम्म उहाँको महान आज्ञा दोहोऱ्याउनु भयो।
Even Paul, at the age of 40, he became officially a full-time servant of Jesus, servant of God in the Antioch church, okay, at the age of 40.
पावलको जीवनलाई हेर्ने हो भनेदेखि पनि जब तिनी 40 वर्षको उमेरका भए तब मात्र एन्टियोक मण्डलीमा सेवकाई गर्ने मौका पाए।
In the same way, here, from Genesis 3:15, Jesus promised that I will be incarnated in humanity in order to die. So it took him for 4 days. 4 days.
त्यस्तै गरी यहाँ हेर्दाखेरि उत्पत्ति 3:15 येशूले भन्नुभयो कि म मानव भएर यस धरतीमा आएर शैतानको शिर कुच्याउने छु। त्यो उद्देश्य पुरा गर्नको निम्ति, त्यो तयारीको निम्ति उहाँको ईश्वरीय नजरमा चाहिँ 4 दिनको समय लाग्यो।
But this crucifixion plan was pre-designed before the creation.
तर हामीले हिजै बुझिसक्यौँ, उक्त येशू आएर क्रुसमा बलिदान हुनुपर्ने योजना सृष्टिभन्दा पहिले नै पूर्व निर्धारण गरिसकिएको थियो।
And from here, we will continue to see. And 500, write down 500.
अब यहाँबाट इस्वी सम्वत सुरु हुन्छ है, ईसापूर्व सकियो। अब इस्वी सम्वत 500
AD 500, actually 590, but that's five. It's a first pope, Gregory the First became first pope of Roman Catholic Church.
Roman Catholic मण्डलीमा पहिलो पोप नियुक्त भएको चाहिँ वास्तवमा 590 हो, तर हिसाब गर्नलाई हामी 500 लेख्नुभयो। पहिलो पोप Gregory प्रथम।
Gregory the First, Gregory.
ग्रेगरी प्रथम भनेको रोमन क्याथोलिक मण्डलीको पहिलो pope.
Since that time, even until today, we call Pope, Pope, Pope.
यही समयदेखि अहिलेसम्म रोमन क्याथोलिक मण्डलीको सबभन्दा उच्च व्यक्तिलाई पोप भनेर हामी सम्बोधन गर्छौँ।
Now, 1000.
अब 1000 इस्वी सम्वत
1000, we have Russian, okay, Greek Orthodox Church and Roman Catholic Church divided.
Greek Orthodox र रोमन क्याथोलिकको विभाजन, Roman Catholic
They separate.
विभाजन इस्वी सम्वत 1000मा रोमन क्याथोलिक र ग्रिक अर्थोडक्स मण्डलीहरू अलग भए।
1005.
इस्वी सम्वत 1500
That's a Reformation.
सुधारवाद, इसाई मण्डलीमा भएको सुधारको आन्दोलन, सुधारवाद।
Now, we say, we put down here, today, 2015.
अहिलेको समय हामी यहाँ छौँ, अहिले सालमा हामी छौँ अहिले।
Put down today. Okay, that's okay. Then we do not know when Jesus will come, but someday we will have a rapture.
हामीलाई थाहा छैन येशू अब दोस्रो पटक कहिले आउनुहुनेछ र चाँडै नै आउनुभयो भने अब चाँडै नै उठाइ लगिने विश्वासीहरू उठाइ लगिने घटना अब नजिकै हुनेछ।
And Jesus will appear in air, airy appearance.
येशू बादलमा देखा पर्नुहुन्छ। बादलमा उठाइलिने लगिने दिनमा येशू बादलमा देखा पर्नुहुनेछ।
Then these people will rapture up.
त्यति बेला विश्वासीहरू माथि उठाइ लगिनेछ येशूलाई भेट्नको निम्ति।
And we have 7-year tribulation.
विश्वासीहरू उठाइ लगेपछि यस संसारमा 7 वर्षको महासङ्कष्ट हुनेछ।
And at the end of 7 years, we will have a wedding ceremony. Wedding ceremony.
त्यसपछि 7 वर्षपछि थुमाको विवाह भोज हुनेछ।
And after that, Jesus will come down.
त्यसपछि येशू यस संसारमा ओर्ली आउनुहुनेछ।
This is what with the second coming of Jesus.
वास्तवमा त्यो घटनालाई नै येशूले यस धरतीमा पाइला टेक्ने दिनलाई नै येशूको दोस्रो आगमन भनिन्छ। येशूको दोस्रो आगमन। उठाइ लगिने दिनमा चाहिँ बादलमा मात्र देखा पर्नुहुनेछ, तर पछि येशू यस धरतीमा पाइला टेक्ने दिन चाहिँ उहाँको दोस्रो आगमन हो।
And millennium kingdom.
येशू यस धरतीमा आउनु भएपछि उहाँले 1000 वर्षसम्म यहाँ राज्य गर्नुहुनेछ।
Over here, judgment.
1000 वर्षको राज्य सकिएपछि न्याय हुनेछ।
And we go to hell, a lake of fire. You put down
त्यसपछि
hell or lake of fire.
नरक, आगोको भट्टी,
And new heaven and earth.
माथि चाहिँ नयाँ स्वर्ग, नयाँ पृथ्वी।
Okay. Now here, after Jesus' ascension and his disciples went out to preach the gospel about Jesus, it took 1,000 years, okay, which is a 50 day, the harvest work, harvest period.
येशू स्वर्ग जानु भइसकेपछि येशूको चेलाहरूले निरन्तर यो 1000 वर्षसम्म उहाँको गवाही दिएर सुसमाचारको प्रचार गरेर कटनीको काम, आत्मिक कटनीको काम गरे, मण्डली स्थापना गरे। यो पाँचौँ दिन हो। यो चौथो दिन येशूमा आएर सकिएको थियो। अब यो 1000 वर्षसम्म चाहिँ पाँचौँ दिन सुरु भयो।
And also, there will be another 1,000 years, starting all over here, from here all the way. This is a sixth day.
6।
We explain them.
हुन त अहिले हामी 2015मा छौँ, त्यसकारण यो 2-4 वर्षको हिसाब नगर्ने हो भने 7 वर्षको महासङ्कष्ट सालसम्मको लगभग यहाँदेखिको यहाँसम्मको 1000 वर्षको चाहिँ छैठौँ दिन हो।
And this is seventh day.
र महासङ्कष्ट सकिसकेपछिको जब 1000 वर्षको राज्य येशूको संसारमा हुनेछ त्यो चाहिँ सातौँ दिन हो।
So God prepared 7,000 years time world. After that, no more time world. We will go back to eternity again.
परमेश्वरले यस्तो ईश्वरीय योजना बनाउनु भयो, ईसापूर्व 4000 जहाँ मानिस पतन भयो, अनन्त जीवन गुमाएको थियो, त्यहाँबाट पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैठौँ दिन, सातौँ दिन, अर्थात् हाम्रो नजरमा 7000 वर्षको यस्तो एउटा समयको परिधि सीमा तोकिदिनु भयो। जब यो 7000 वर्षको समय सकिनेछ, त्यसपछि समयको परिधि सकिनेछ र हामीहरू फेरि माथि नयाँ स्वर्ग र नयाँ पृथ्वीमा गएर हामीले अनन्त जीवनलाई उपभोग गर्नेछौँ।
Now you better write down all information.
यो कुरा लेख्नुहोस्, 7000 वर्षपछि न्याय हुनेछ। न्यायको दिनपछि परमेश्वरको सन्तानहरू नयाँ स्वर्ग र नयाँ पृथ्वीमा जानेछन्। शैतान र शैतानको सेनाहरू आगोको भट्टीमा फालिनेछ। र यहाँबाट अब माथि जसरी सुरुको मानिसको माथि अनन्त जीवन थियो, अब अहिले हामी समयको परिधिमा तल छौँ। अब फेरि एक दिन हामीले प्रभुको अनुग्रहमा, प्रभुको समय निश्चित समय सकिसकेपछि हामी सबैले फेरि सुरुकै अनन्त जीवन प्राप्त गर्नेछौँ। आमेन।
Now, Bible says this time world, 7,000 years. Bible said, even Jesus said, he called this 7,000 years time world is this world. Okay.
बाइबलले अथवा हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो 7000 वर्षको यो यहाँ तल यहाँदेखिको त्यहाँसम्मको 7000 वर्ष चाहिँ बाइबलले यो संसार भनेर व्याख्या गर्दछ।
This world.
यो संसार।
And eternal world called that world over there, and this one all the way called above world.
अब यो सुरुको अनन्तको समयको समय अवधि र पछि हामी जाने त्यो अनन्त जीवन प्राप्त भएपछि जाने माथिको नयाँ स्वर्ग र नयाँ पृथ्वी चाहिँ माथिको संसार हो। यो तलको संसार, माथिको संसार।
Okay? So now where we are now?
हामी अहिले कुन ठाउँमा छौँ त?
We are here.
हामी यहाँ छौँ 2015 सालमा।
So we live in this world,
अहिले यसको अर्थ हामी चाहिँ यही संसारमा जिइरहेका छौँ।
right? Now, we God's children, sooner or later, we will go back to above world. That's our hometown.
हामी परमेश्वरको सन्तानले ढिलो चाँडो हामीलाई थाहा छैन, तर निश्चित पक्कै पनि एक दिन हामी माथिको संसारमा जानेछौँ, जुन चाहिँ तपाईँ र मेरो वास्तविक घर हो। आमेन।
We live in this world just for 60, 70, 80, at most 100.
यो संसारमा तपाईँ र म बाँच्ने भनेको चाहिँ सीमित, कोही 60 वर्ष, 70 वर्ष र 100 वर्षै मानौँ, यति मात्रै हो यो संसारमा हामी जिउने समय।
Then we go to where?
त्यसपछि हामी कहाँ जान्छौँ यो संसार छोडेपछि?
We go to above world.
त्यसपछि हामी माथिको संसारमा जान्छौँ।
That's why we say we have a citizenship of God's citizenship. A citizen.
त्यसकारण हामी त परमेश्वरको राज्यको नागरिक हौँ भन्छौँ हामी।
Okay? You and me, we have passport and visa for above paradise.
हामी विश्वासीहरूसँग चाहिँ परमेश्वरको राज्यमा जानको निम्ति पासपोर्ट पनि छ, भिसा पनि लागिसक्यो। आमेन।
We have that.
हामीसँग यो छ। आमेन।
Because of whom?
कसको कारणले यो पासपोर्ट र भिसा पाएको त?
Jesus. Don't say God. You have to specify because of Jesus.
हैन, परमेश्वर मात्रै नभन्नुहोस्, तर तोकेर येशूको कारणले गर्दा भन्नुहोस्।
Eh? Now, how about non-Christians?
अब विश्वास नगर्ने गैर इसाईहरूको बारेमा चाहिँ के होला त?
Where Their home?
तिनीहरूको घर कहाँ हो? अनन्तको घर कहाँ जानेछ तिनीहरू?
They will go down abyss. You know, abyss. Abyss is here, someplace. This is a planet Earth. It's 3,000 kilometers, 4,000 kilometers around. So this is 4,000 kilometers, this is abyss. You explain.
विश्वास नगर्ने मानिसहरू चाहिँ मरेपछि अतल कुण्डमा जान्छ। बाइबलमा अतल कुण्ड लेखेको छ, कता कतै पाताल लेखेको छ। अतल कुण्ड भनेको चाहिँ पृथ्वीको सतहभन्दा पनि 4000 किलोमिटरको तलको गहिराईको भाग हो, बिचको भाग।
When non-Christians dies, they will go down to abyss.
जब विश्वास नगर्नेहरू मर्छन् तिनीहरू अतल कुण्डमा जान्छन्।
Okay? Now we Christians, we die, where we go?
हामी मर्यो भने चाहिँ हामी कहाँ जान्छौँ त?
We go to paradise.
हामी चाहिँ स्वर्गलोकमा जान्छौँ।
Paradise is what? Third heaven.
स्वर्गलोक भनेको चाहिँ तेस्रो स्वर्ग हो,
Right? Third heaven.
तेस्रो स्वर्ग।
So it's a difference between non-Christians and Christians.
इसाईहरू र गैर इसाईहरूको भिन्नता चाहिँ यही हो।
Okay, later,
पछि
when judgment comes,
जब न्यायको दिन आउँछ, न्यायको दिन आएपछि
those non-Christians will resurrect.
न्यायको दिनमा ती विश्वास नगरिकन मरेका मानिसहरू पनि पुनरुत्थान हुनेछन्।
Would you John 5:29? Would you write down that?
यूहन्ना 5:29, 5:29।
Yeah. Would you let everyone open Bible?
यो धेरै महत्त्वपूर्ण खण्ड, हामी सबैले बाइबल पल्टाउँ त। यूहन्ना 5:29। ल पाउनुभयो यूहन्ना 5 अध्याय, सँगै पढाउँ न। यूहन्नाको पुस्तक 5 अध्यायको 29 पद। यहाँ लेखेको कुरा के रहेछ त? उहाँले भनेको कुरा यहाँ मिल्छ कि मिल्दैन चेक गरौँ न। ल सबै सँगै पढौँ। 29 पद, 1 2 3। र बाहिर निस्की आउनेछन् सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्ड आज्ञाको पुनरुत्थानको निम्ति।
You underline resurrection of judgment. You have that?
यस दुईटै पदलाई हेरौँ है, पहिला सच्याउँ। यहाँ कापीमा सच्याउनुहोस् त, 28 र 29।
Okay.
अब सुरुदेखि पढाउँ।
That's your Bible says so. Okay. That's okay. Read it again.
ल 28बाट पढाउँ न, एकदम महत्त्वपूर्ण छ। 1 2 3। यसमा अचम्म नमान, किनभने समय आइरहेछ जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछन् र बाहिर निस्की आउनेछन्। सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू दण्ड आज्ञाको पुनरुत्थानको निम्ति। आमेन।
You underline that.
यो खण्डलाई चिन्ह लगाउनुहोस्।
Your resurrection for judgment.
Life
Okay?
resurrection for condemnation.
Condemnation, that's a judgment.
दण्ड आज्ञा भनेको के हो? न्याय हो। त्यसकारण दण्ड आज्ञाको पुनरुत्थान भन्ने ठाउँमा चिन्ह लगाउनुहोस्।
This means that non-Christians who are here in the abyss will resurrect. They will resurrect.
यो कुराले यही स्पष्ट गर्छ कि जो इसाईहरू मरेर अतल कुण्डमा छन् तिनीहरू पनि न्यायको निम्ति चाहिँ पुनरुत्थान हुने रहेछ भविष्यमा।
When judgment comes,
त्यो पुनरुत्थान चाहिँ कहिले हुनेछ त? न्यायको दिनमा।
would you come down here? Revelation, over here,
यो कुरा चाहिँ प्रकाशको पुस्तक
chapter 20, verses 11 through 12.
20:11 देखि 11 र 12।
11, 12. Okay.
प्रकाश 20 अध्याय 11 पद र 12 पद
Would you read this? We'll see.
म पढ्नेछु। प्रकाश 20:11-12 के लेखेको छ भनेदेखि यूहन्नाले देखेको दर्शनमा, तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिए कुरा मुताबिक तिनीहरूको काम अनुसार मृतकहरूको इन्साफ भयो।
And also you write down here, Revelation chapter 20, you put down chapter 20.
यूहन्नाले भविष्यको दर्शन देखेको। Prakash 20 अध्याय
This is 12, so it's 13 through 15.
13 देखि 15 सम्म।
We will see what it said here.
अब त्योभन्दा अगाडि के लेखेको छ त्यो पनि हेरौँ है। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो। 13 पद, समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आफ्नो आफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन त्यो अग्निकुण्डमा फालियो।
This one said that those who are in abyss, okay, abysses will be casted to lake of fire.
Thrown to lake of fire.
Okay, yeah, tell them.
Yes, यहाँ लेखेको कुरा यही हो, कतै अतल यहाँ अग्निकुण्ड छ अनि पाताल लेखेको छ। मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो। अनि जो जो त्यो अतल कुण्डमा थियो, जीवनको पुस्तकमा नाम नलेखेकाहरू अग्निकुण्डमा फालियो अथवा फालिनेछ भनेर स्पष्टसँग यहाँ लेखिएको छ।
So now those non-Christians, after they die, they will go to abyss. Would you write down abyss right here? Abyssos.
यहाँ अतल कुण्ड भनेर लेख्नुहोस्। अतल कुण्ड अर्थात् पाताल। विश्वास नगर्ने गैर इसाईहरू मरेपछि अतल कुण्डमा जानेछन्।
Okay. Your family members, some of them are not Christians, and your friends, many people around you, they already who died, okay, they are here. They are here.
हाम्रो परिवारको सदस्यहरू र हाम्रो मित्रहरू जसले प्रभुलाई विश्वास नगरिकन मरिसके, उनीहरू चाहिँ यति बेला पातालमा छन्।
Until when?
कहिलेसम्म तिनीहरू अब यही पातालमा रहिरहन्छन् त?
Until the Millennium Kingdom.
1000 वर्षको राज्य नसकेसम्मै उहाँहरू पातालमै रहिरहनुहुनेछ।
Until Millennium Kingdom finished up and judgment will take place. In order to stand before the judgment, they will be resurrected.
1000 वर्षको राज्य सकेपछि न्यायको दिनमा आउनेछ र न्यायको सामु उभिनको निम्ति यी पातालमा भएका मरिगएका अविश्वासीहरू पुनरुत्थान हुनेछन्।
Upon the judgment, they will be casted down to lake of fire.
तिनीहरूको न्याय गरिसकेपछि तिनीहरूलाई नरक अथवा आगोको भट्टीमा फालिनेछ।
That's why we have to evangelize those people before they die.
त्यसै कारण यदि त्यस्ता मानिसहरूलाई, हाम्रो मानिसहरूलाई बचाउने हो भने उनीहरूलाई सुसमाचार सुनाएर प्रभुमा ल्याउन हाम्रो कर्तव्य हो। आमेन।
Giving away food and clothing and medicines are not good enough. You have to share the gospel.
हाम्रो आफन्तहरूलाई, मित्रहरूलाई, छिमेकीहरूलाई प्रेम गरेर रुपियाँ पैसा, खानेकुरा, औषधि दिनेले मात्रै पर्याप्त हुँदैन।
We have to share who Jesus is.
उनीहरूलाई साँच्चै बचाउने र पातालमा जानबाट, आगोको भट्टीमा जानबाट जोगाउने हो भने र साँच्चै उनीहरूलाई प्रेम गर्नु छ भने हामीले उनीहरूलाई येशूको विषयमा बताउनै पर्छ। आमेन।
Now, let's go over there. Jesus said, this is called this world and above world.
येशूले यो तलको भागलाई, यो संसार र माथिको अनन्तको जीवनलाई चाहिँ माथिको संसार भन्नुभयो।
Now, would you write down?
अब लेख्न सुरु गर्नुहोस्।
Jesus gave Satan And his followers and his children a power, okay, during these 7,000 years.
येशूले शैतान र त्यसका अनुयायीहरूलाई यो संसार अथवा यो तलको संसारमा चाहिँ अधिकार गर्न शक्ति दिनुभयो।
That's why Jesus said, Satan is king of this world,
त्यसै कारणले गर्दा येशूले तिनीहरूलाई यो संसारको देवहरू बनाइदिनु भयो,
and ruler of this world.
यो संसारको शासक पनि बनाइदिनु भयो।
And they have more money than God's children.
र त्यो शैतानको सन्तानसँग परमेश्वरको सन्तानहरू भन्दा बढी रुपियाँ पैसा धन सम्पत्ति छ।
And government, president, kings, high officers are not Christians.
सरकारको राष्ट्रपति, नेताहरू, ठुल्ठुलो अधिकारीहरू त्यति इसाईहरू छैनन्।
Even big companies owned by non-Christians.
ठुल्ठुलो उद्योगहरू, कम्पनीहरू पनि गैर इसाईहरूले चलाइरहेका छन्, सञ्चालन गरिरहेका छन्।
There are 500 big companies, biggest companies, okay, in the world today, 500. Almost all of them are non-Christian companies.
यो संसारको ठुल्ठुला 500 उद्योगहरू, ठुल्ठुलो 500 कम्पनीहरू छन्। ती 500मा प्राय सबै मालिक चाहिँ गैर इसाईहरू, अइसाईहरू नै छन्, अन्य जातिहरू नै छन्।
That is the will of God. That is the will of God. God's will.
त्यसो हुन दिनु चाहिँ परमेश्वरको इच्छा हो।
And also, majority of human beings living in this world are not children of God.
त्यसको साथै यो संसारमा जिरहेको अधिकांश मानिसहरू परमेश्वरको सन्तान होइनन्।
Today, 7 billion out of 7 billion world populations, 30% including Roman Catholic, okay, Christians, 70% non-Christians.
अहिले यो संसारको जनसङ्ख्या 7 अरबभन्दा बढी भइसकेको छ। 7 अरबभन्दा बढी मानिसहरूले अहिलेको घडी तपाईँ र मैले यस्तै सास फेरिरहेका छन्। ती 7 अरबमध्ये 70% मानिसहरूले प्रभुलाई विश्वास गरेको छैनन्। करिब 30% मानिसहरू विश्वासी इसाई भन्छन्, जसमा चाहिँ रोमन क्याथोलिकको ठुलो सङ्ख्या पनि पर्दछ।
Half of this is Roman Catholic, half of it.
यो 30% इसाईहरूमध्ये झन्डै आधी चाहिँ रोमन क्याथोलिकहरू छन्।
Some fundamental Christians say that Roman Catholics are not God's children.
कतिपय कट्टरवादी इसाईहरूले यसरी पनि भन्ने गर्नुहुन्छ, रोमन क्याथोलिकहरू वास्तवमा परमेश्वरको सन्तान होइनन्।
If Roman Catholics are not, so here 15% and 85% divisions.
यदि रोमन क्याथोलिकहरू परमेश्वरको सन्तान होइनन् भने केवल 15% यस संसारका मानिसहरू मात्रै परमेश्वरको सन्तान हुन आउँछ र बाँकी रहेको 85% चाहिँ शैतानको सन्तान हुन आउँछन्।
Now, in Nepal, what is the Christian percentage?
नेपालको कुरा गरौँ न, यहाँ कति प्रतिशत नेपालीहरू विश्वासी छन् त? कति हो नेपालको इसाईहरूको प्रतिशत? हजुर, कति प्रतिशत?
What percent?
3, 2, some say 1.5, some say 2, some say 3.
Okay. How about Tibet?
तिब्बतीहरूको कति छ भाइ? हजुर, 1 2, 1 or 2.
Okay.
How about Bhutan?
1%? 1%?
1%. How about Bhutan?
Bhutan?
भुटानको कति प्रतिशत हो?
0 point.
0.01। हेर्नुहोस् त,
Tell them in 0.01 in million.
अब 0.01 भनेको कति भन्ने? अब हजारमा बल्ल एक हो, सयमा एक भएको 1% हुन्थ्यो, हजारमा एक।
It is God's will that God's children are very small in numbers.
परमेश्वरको सन्तानहरूको सङ्ख्या थोरै छ, यो पनि परमेश्वरको इच्छा नै हो।
And Satan's children will persecute, will hate Christians.
शैतानको सन्तानहरूले परमेश्वरको सन्तानलाई घृणा गर्ने गर्छन्।
This is what Jesus said. Would you open John chapter 15?
यो कुरा त येशूले पहिला नै घोषणा गरिसक्नु भएको रहेछ। हामी हेरौँ न यूहन्ना 15 अध्यायमा,
John 15,
यूहन्ना 15 अध्याय
Jesus told his disciples,
येशूले आफ्नो चेलाहरूलाई यसो भन्नुभयो,
verses 18 through 19. Read it.
18 र 19 मा यस्तो लेखिएको छ। यूहन्ना 15 अध्याय 18 र 19 मा, यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि नै त्यसले मलाई घृणा गरेको हो। यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारको होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। आमेन।
So you underline your Bible, okay? You underline, this is what Jesus said to his disciples, that this world will persecute you, will hate you.
यो पदहरूलाई तपाईँले चिन्ह लाउनुहोस्, किनभनेदेखि सर्वज्ञानी परमेश्वरलाई थाहा छ कि यो संसारले हामीलाई सतावट दिन्छ र यो संसारका मानिसहरूले तपाईँलाई मलाई घृणा गर्छ भन्ने कुरा हाम्रो सर्वज्ञानी परमेश्वरलाई पहिले नै थाहा छ। 2000 वर्ष अगाडि नै उहाँले भनिदिनु भयो। चिन्ह लाउनुहोस् यो दुई पदलाई, 18 र 19 पद।
The Nepali people, Nepali government, and Bhutanese, even Tibetans, your government, your people will persecute you, will hate you.
नेपालको सरकारले, तिब्बतको सरकारले र भुटानको सरकारले इसाईहरूलाई घृणा पनि गर्छ, सतावट पनि दिन्छ र सुविधाहरू चाहिँ दिँदैन।
If they like you, then you have some problem.
यदि तिनीहरूले हामीलाई मन परायो भने, माया गर्यो भने चाहिँ अब हामी इसाईहरूमा पक्कै समस्या खडा हुन्छ।
If they like you, then truly you may not be a Christian.
यदि तिनीहरूले हामीलाई मन परायो भने चाहिँ कतै हामी साँचो इसाई नरहेको पनि हुनसक्छ।
Now I'll give you some more examples. Matthew 24, we open it.
मत्तीको पुस्तक 24 अध्यायबाट अरू उदाहरण हेरौँ न।
Matthew 24.
Matthew 24 अध्याय,
This is Matthew 24. Now, would you read verse 3 first?
Matthew 24 अध्यायको 3 पद म पहिला पढ्नेछु। 24 को 3। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ?
Now, this is what Jesus said about the signs of end time before his second coming.
यहाँ उल्लेखित कुराहरू चाहिँ अन्त्यको दिनहरू, उहाँको आगमनभन्दा अगाडि के के हुनेछ भन्ने चिन्हहरू उहाँले बताउँदै हुनुहुन्छ।
Would you read verses 4 through 14?
अब म 4 देखि 14 सम्म पढ्दै जानेछु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ, नघबराओ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्य उठ्नेछ, ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्, म फेरि दोहोऱ्याउँछु, ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्, तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन्। मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछन् र घृणा गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। आमेन।
Now we are living in end time here.
अहिले तपाईँ र म अन्तिम दिनहरूमा बाँचिरहेका छौँ
So now you can see Jesus said that I'm going to raise up more earthquake, more famine, all kinds of wars among people.
र येशूले भन्नुभयो जस्तै अहिले भूकम्पहरू पनि घरिघरि गइरहेको छ, संसारको धेरै भागमा अनिकाल पनि परिरहेको छ, अवस्था झन् जटिल जटिल भएको छ। हामी दिनदिनै यो अनुभव गरेको कुरा हो, हामीले मात्रै होइन, संसारभरि नै अवस्था झन् यस्तै छ।
And we Christians will be hated by many people.
र हामी इसाईहरूलाई अरू बाहिरका धेरै मानिसहरूले घृणा गरिरहेका छन्।
You know why earthquake? Why?
भूकम्प किन गयो तपाईँलाई थाहा छ?
You know why Jesus said it's frequent earthquake?
किन येशूले भूकम्पहरू हुनेछन् भन्नुभयो, के तपाईँलाई थाहा छ?
You had an earthquake.
हामीले भर्खरै ठुलो भूकम्पको सामना गऱ्यौँ।
Earthquake is this.
अब भूकम्प भनेको चाहिँ यस्तो हो,
Jesus was shaking this planet Earth.
येशूले चाहिँ यो पृथ्वी ग्रहलाई हल्लाउनु हुँदा भूकम्प आउँछ।
When it's shaken, then the lavas comes up.
पृथ्वी हल्लिँदाखेरि चाहिँ त्यो चिरा परेको भागबाट पृथ्वीको तातो लाभा भन्ने कुरा बाहिर निस्किन्छ।
And people, it is a sign of sign. It is kind of a message, okay, by Jesus that you non-believers, you look at down here. This is the place where you are going to go.
अनि त्यो तातो लाभा निस्किसकेपछि गैर इसाईहरूलाई प्रभु येशूले दिनुभएको चेतावनी चाहिँ यही हो, हेर तिमीहरू विश्वास गर्दैनौ, अब तिमीहरू जाने चाहिँ यस्तो तातो ठाउँमा हो भनेर उनीहरूलाई चेतावनीको रूपमा सङ्केत दिनुहुन्छ।
Earthquake is not happening in your country. All around Islamic world, Islamic countries, Indonesia, and Buddhist countries, now here in Hindu countries,
नेपालमा मात्र भूकम्प गएको होइन, अहिले इस्लामिक देशहरू, इन्डोनेसिया र अरू हिन्दू देशहरूमा पनि ठुल्ठुलो भूकम्पहरू गइरहेको छ।
and Roman Catholic countries like Chile and Argentina, all those the areas, God is shaking that.
Chile, Argentina जस्ता रोमन क्याथोलिक धर्म मान्ने मानिसहरू बस्ने ठाउँमा पनि प्रभुले तिनीहरूको जमिनलाई हल्लाइरहनु भएको छ।
And Japan, that's a Buddhist country, God is shaking every time.
Buddha धर्म मान्ने जापान देशलाई पनि प्रभुले हल्लाउँदै हुनुहुन्छ।
Now, Korea, no earthquake.
Korea, North Korea, how about North Korea?
We don't have an earthquake.
अचम्मको कुरा चाहिँ कोरियामा भूकम्प जाँदो रहेनछ होइन। मैले पनि त्यहाँ बस्दा त्यही कुराहरू सुने। कोरियामा भूकम्प त्यति आउँदैन, त्यही भएर उनीहरूले जमिन मुनि धेरै बाटोघाटो बनाएको छ। यस्तो भूकम्प आयो भने त तहस नहस हुन्छ। कोरिया चाहिँ अचम्मको देश रहेछ, साँच्चै हो।
You know, for what reason Jesus had planned, such as Christians will be under persecution all the time by non-Christians while they are living in this world. Why? What purpose?
यो संसारमा रहँदाखेरि हामी इसाईहरूलाई यसरी बाहिरका मान्छेहरूले, गैर इसाईहरूले सताउने, घृणा गर्ने यो कारण चाहिँ के हो त? किन येशूले यसो हुन दिइरहनु भएको छ हाम्रो लागि?
Why?
किन?
Because it is God's teaching message that you Christians, I just sent you down this world temporarily, okay, for teaching the purpose of creation.
किनभने येशूले हामीलाई यी घटनाहरूद्वारा, यी दुःख कष्टबाट यो सिकाउँदै हुनुहुन्छ कि मैले तिमीहरूलाई यो संसारमा पठाएको छु ताकि तिमीहरूले मेरो सृष्टिको उद्देश्य बुझ्न सको। आमेन। उहाँको सृष्टिको उद्देश्य बुझ्न सकोस् भनेर नै यो दुःख कष्टद्वारा तपाईँ र मलाई परमेश्वरले तालिम दिँदै हुनुहुन्छ।
So I will explain that one later after lunch more. Anyway, whenever you have a difficult time under the persecution, then Christians would say, "Oh my God, this is not my world. My true world is over there." Okay, that was the God's plan to inducing His people looking above.
यो संसारमा रुमलिरहेका इसाईहरूलाई जब दुःख कष्ट आउँछ, सङ्कष्ट आउँछ, खेदो सतावट आउँछ, त्यसपछि उनीहरूले घुँडा टेकेर प्रार्थना गर्छ, प्रभु धन्यवाद तपाईँलाई, दुःख कष्ट छ, समस्या छ यो संसारमा, तर म त यो संसारको होइन, माथिको तपाईँको घरमा जान योग्य माथिको संसारको हौँ भनेर दुःख कष्टमा मात्रै आँखा माथि उठाएर परमेश्वरलाई हेर्छन् प्रार्थनामा इसाईहरूले।
If God gives you a lot of money and comfort and many good things, you will not look for God. You will not look for above.
यदि तपाईँहरूलाई परमेश्वरले थुप्रै रुपियाँ पैसा, धन सम्पत्ति, इज्जत मान दिनुभयो भनेदेखि आनन्दमा रमाएर माथि परमेश्वरको माथिको घरलाई, माथिको संसारलाई हेर्नुहुन्न।
Saint Paul was a rich man and he had high position, but God took everything away from him.
पावल सुरुमा धनी मान्छे थिए, शिक्षित मान्छे थिए, ठुलो ओहदा पदका व्यक्ति थिए, तर परमेश्वरको सेवकाईमा नियुक्त गर्नको निम्ति पावलको जीवनबाट परमेश्वरले सबै कुरा खोसिदिनु भयो।
And above that, God allowed many bad guys gave him persecution, persecution.
त्यति मात्र होइन, नराम्रो मानिसहरूद्वारा चाहिँ परमेश्वरले पावलको जीवनमा थुप्रै प्रकारका सतावटहरू आउन पनि दिनुभयो।
That's why Paul always looking above. I want to go home. I want to go home.
त्यसै कारणले यहाँ दुःख कष्ट भएको कारणले माथितिर हेरेर पावलले प्रार्थना गर्थे, म आफ्नो घरमा माथिको संसारमा जान चाहन्छु, माथिको संसारमा जान चाहन्छु।
Okay, you lead us a prayer and let us have a lunch.
अब साँच्चै हामीलाई भोक लागिसक्यो, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको निम्ति, तपाईँको योजनाको निम्ति। हामीले यी कुराहरू सित्तैमा पाएको कारणले कति कुरा हामी महत्त्व दिँदैनौँ, तर तपाईँले गर्नुभएको अनुग्रह, प्रेम र व्यवस्थाको निम्ति हामी धन्यवाद दिन्छौँ। हामीलाई प्रेम गरेर यी कुराहरू सिकाउन टाढादेखि तपाईँको छोराछोरीहरूलाई हाम्रो बिचमा ल्याउनु भयो, यद्यपि हामी उहाँहरूलाई चिन्दैनौँ। हाम्रो निम्ति खर्च गरिदिनु भएको छ, जसले खर्च गरिदिएको छ उहाँलाई पनि हामी चिन्दैनौँ, तर प्रार्थना गर्छौँ प्रभु उहाँलाई पनि आशिष दिनुहोस्। र अब केही घन्टा मात्र हामीसँग बाँकी छ, जे कुरा सिकेर अरूलाई सिकाउन सक्नको निम्ति, तपाईँको सेवकाईको निम्ति हामीलाई बोलाउट छ भने हामीलाई अझ प्रभु यो थोरै समयमा धेरै कुरा प्रकाश पार्नुहोस्, हाम्रो यही प्रार्थना छ। खाना खान जाँदैछौँ, खानाबाट आएको बल शक्ति पनि तपाईँकै महिमाको निम्ति र तपाईँकै सृष्टिको उद्देश्य पुरा गर्नको निम्ति हामीलाई शक्ति प्रदान गर्नुहोस् भन्दै हामी सबैजना मिलेर प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन।
What a powerful Savior, all creation cries out around you, holy is the Lord. Oh, what a glorious God. Oh, what a powerful Savior.